मिन्नासान नमस्ते, कोन्निचिवा। आज हामी जापानिज भाषाको डे 4 मा छौँ। डे 4 मा आज हामी पढ्नेछौँ टाइम, मन्थ, डे, विक लगायत इटिसी अरू पनि धेरै पढ्नेछौँ। आज के छ त सबभन्दा पहिला जापानिज टाइम समय नेपालीमा हर्स घन्टा के के छ त, कसरी जापानमा टाइमलाई हेरिन्छ, कसरी टाइम भनिन्छ, कसरी टाइम हेरिन्छ, अहिले यति बजेर यति मिनट भन्नलाई कसरी के गर्ने भन्ने कुराको बारेमा अहिले आज हामी के गर्नेछौँ त पढ्नेछौँ। जस्तै जापानिज भाषामा 1 बज्नुलाई के भन्ने रहेछ त? जापानिज भाषामा 1 बज्नु भनेको इचिजी। इचिजी भनेको 1 बजे। कति रहेछ त? इचिजी भनेको 1 बजे। जापानिज भाषामा 1 बज्नु भनेको के रहेछ? इचिजी। 2 बज्नु भनेको के रहेछ? 2 बजे भनेको निजी। हिजो पढेको हामीले डे 3 मा पढेको 1 2 मा, डे 3 मा पढेको त्यो 1 2 लाई नै नम्बरलाई नै के गर्ने त पछाडि जी जी थप्ने मानौ है। त्यो जी जी थप्ने भनेर सिक्नको लागि चाहिँ हामीले मानौ जी जी थप्ने। जस्तै सानजी, इचिनी सान त हामीले त्यहाँ पनि पढ्यौँ नि त नम्बरमा काउन्टिङमा, अनि त्यही कुरा हो क्या। यहाँ पनि इचिजी भनेको 1 बजे, निजी भनेको 2 बजे, सानजी भनेको 3 बजे, योजी भनेको 4 बजे, गोजी भनेको 5 बजे, रोकुजी भनेको 6 बजे अनि सिचिजी भनेको 7 बजे। दुईटा कुरा तपाईँले फरक देख्नुभयो होला यसमा। हाचिजी भनेको 8 बजे। दुईटा कुरा के फरक देख्नुभयो भनेपछि एउटा यहाँ योन्जी र सी, यो योन र सी हुन्थ्यो, यहाँ चाहिँ के भयो? योजी भयो, न योन्जी भयो न सिजी भयो। के भयो यहाँ? यो दुइटै कुरा नभएर के भयो त? योन्जी। यस्तै अर्को कुरा केमा छ हाम्रो? 7मा। 7 बज्नुलाई के भन्छ त? यो चाहिँ यो भनेको झुक्किनु होला, यो के हो भनेर झुक्किनु होला। यो चाहिँ खान्जी हो है, जीको। जी भनेको के हो? समय, टाइम। जी भनेको के हो त? टाइम। अब 7 बज्नुलाई के भन्ने रहेछ? सिचिजी भन्ने रहेछ। अर्को के थियो यसको? हामीले पढ्दाखेरि काउन्टिङमा नाना। अर्को के थियो? नाना। नाना र सिची थियो। नानाको युज नभएर के को युज हुने रहेछ? सिचिजी। नानाको युज नभएर के को युज हुने रहेछ त? सिचिजी। यस्तै 8 बजे भन्नलाई के भन्ने रहेछ? हाचिजी। 9 बजेलाई कुजी, 10 बजेलाई जिउजी, 11 बजेलाई जिउ इची जी, 12 बजेलाई जिउनी जी। त्यही कुरा आयो। के कुरा? काउन्टिङमा पढे जस्तै इची नि सान योन गो रोको नाना हाची क्यु जिउ भनेर हामीले पढेको थियो नि त, जिउ इची जिउ नि भनेर। हो त्यही कुरा केमा छ त? हाम्रो यो टाइममा पनि छ है। 1 बजे 2 बजे आवरमा पनि के कुरा छ? त्यही कुरा हो। जापानिज भनेर दिएको छ, यो खान्जी सहित छ। खान्जीमा इचिजी, यो जीको खान्जी हो इचिजी। हिरागानामा के हुन्छ? इचिजी। इचिजी भनेको 1 बजे, निजी 2 बजे, सानजी 3 बजे, योजी 4 बजे, गोजी 5 बजे, रोकुजी 6 बजे, सिचिजी 7 बजे, हाचिजी 8 बजे, कुजी 9 बजे, जिउजी 10 बजे, जिउ इचिजी 11 बजे, जिउ निजी 12 बजे। जापानिज भाषामा हामीले के पढ्यौँ त? जिउ निजीसम्म टाइम पढ्यौँ। 1 बजे 2 बजे भने हामीले घन्टा पढ्यौँ। अब के पढ्नेछौँ हामी? मिनेट पढ्नेछौँ। घन्टा पढेपछि के पढ्नेछौँ हामी? मिनेट पढ्नेछौँ है। अब मिनेट पढौँ। मिनेट भनेको के हो त? मिनेट भनेको चाहिँ जापानिजमा के हो त? पुन र फुन। पुन र फुन। मिनेट भनेको के हो त? पुन र फुन। पुन र फुनलाई के भन्छ त जापानिज भाषामा? मिनेट। पुन र फुनलाई के भन्छ जापानिज भाषामा? मिनेट। मिनेट भनेको के हो त? पुन एउटा यो पुन, अर्को फुन। मिनेट भनेको के रहेछ त? पुन र फुन। पुन अथवा फुन के भन्छ? पुन अथवा फुनलाई मिनेट। मिनेट भनेको के रहेछ त? पुन र फुन। पुन र फुनलाई के भन्छ? मिनेट। पुन भनेको कति बेला युज हुन्छ, फुन भनेको कति बेला युज हुन्छ? अब हामीलाई के दिमागमा आउँछ यो देख्ने बित्तिकै भनेपछि पुन भनेको कति बेला युज हुन्छ अनि फुन भनेको कति बेला युज हुन्छ हो, यो कुरा अब हामी छरपष्ट पारौँ, के हुँदो रहेछ कस्तो रहेछ भनेर।
अनि दुई खासमा फुन कतिमा लाग्छ भनेर यहाँ लेखिदिन्छु। 2, 5, 7, 9 मा चाहिँ हाम्रो के लाग्छ? फुन लाग्छ, फुन लाग्छ। कति कतिमा फुन लाग्ने रहेछ भन्नुहोस् त? 2, 5, 7, 9। फुन लाग्ने कतिमा रहेछ? 2, 5, 7, 9। अरू सबैमा पुन लाग्छ। यो बाहेकको अरू सङ्ख्यामा, अरू अङ्कमा के लाग्छ त? पुन लाग्छ। यो बाहेकको अरूमा के लाग्छ त? हाम्रो पुन लाग्छ। 2, 5, 7, 9 मा फुन लाग्छ, अरू सबैमा पुन लाग्छ। जस्तै यो उच्चारण गर्नको लागि यो भनेको चिसाइचु हो, इप्पुन हुन्छ। यो उच्चारण गर्नको लागि के हुन्छ त? इप्पुन। इप्पुन भनेको के हो त? 1 मिनेट। अब यहाँ हामीलाई दिएको छ 1, 5, 10, 15 यसरी दिएको छ। यो हामीलाई पहिला यो बुझौँ, त्यसपछि चाहिँ अरू पढ्दै जाउँ। जस्तै के रहेछ त? इप्पुन भनेको यो इक्जाम्पलको लागि है, इप्पुन भनेको 1 मिनेट, गो फुन भनेको मैले भनेको थिएँ नि त 2, 5, 7, 9 मा गो फुन। अनि जिउ गो पुन, सरी जिउ पुन भएको छ। जिउ पुन भनेको के रहेछ त? 10 मिनेट। जिउ गो फुन भनेको कति रहेछ? 15 मिनेट। जिउ गो फुन भनेको 15 मिनेट, जिउ पुन भनेको 10 मिनेट। यसै हान भनेको 30.5 मिनेट अथवा साढे आधा घन्टा भनेको 1:30, 2:30 भनेर भन्छौँ नि हामीले, 1 बजेर 2 मिनट, 1 बजेर 3 मिनट अथवा 1:30 भयो, त्यो बेलामा के हुने रहेछ त? हान। जस्तै 1 बजेर 30 मिनट भन्दाखेरि के हुन्छ भन्नुहोस् त? अघि 1 बजे भनेको के थियो? इचिजी। गुड। 1 बजे भनेको के थियो त? इचिजी। भनेपछि 1 बजेर 30 मिनट भनेको के भयो? इचिजी हान। इचिजी हान। इचिजी हान भनेको के भयो त? 1 बजेर 30 मिनट। अब यस्तै गरेर जाउँ हामी। बिहान दिउँसो भनेको के हो त? बिहान भनेको के हो त? गोजेन। गोजेन भनेको बिहान अर्थात् एएम। अनि गो गो भनेको दिउँसो, दिउँसो भनेको दिउँसो अथवा बेलुका पिएममा है। गोजेन भनेको बिहान एएम, गो गो भनेको दिउँसो। अब आयो हाम्रो मिनेट, अब आयो हाम्रो मिनेट। अब पढौँ मिनेट। 1 मिनेट भनेको के हो त? के थियो 1 मिनेट भनेको? इप्पुन मिनेट है। 1 मिनेट भनेको इप्पुन, 2 मिनेट भनेको निफुन, 3 मिनेट भनेको सानपुन, 4 मिनेट भनेको योनपुन, 5 मिनेट भनेको गोफुन, 6 मिनेट भनेको रोपुन। यहाँ के आयो त? हो, 6 मिनेटमा के आयो त? हामीले सम्झिनु पर्ने के रहेछ भनेपछि 1 मिनेटलाई पनि इप्पुन भनेको थियो, यहाँ 6लाई पनि के भन्यो त? 6लाई पनि रो चिसाइचु पुन, रोपुन भयो। 6 पनि के भयो त? रोपुन। 1 मिनेट पनि यस्तै थियो, यो इप्पुन थियो। 1 मिनेटमा नि इ चिसाइचु पुन थियो, इप्पुन थियो। यसरी नै अब 8 मिनेटमा पनि के आउँछ त? हाफ पुन। हेर्दै जाउँ, इप्पुन, निफुन, सानपुन, योनपुन, गोफुन, रोपुन, नाना फुन, हाफ पुन आयो है, हाफ पुन। अनि क्युफुन, क्युफुन 9 मिनटलाई के भन्ने रहेछ? क्युफुन, जिउपुन अनि जिउ इप्पुन। 11 मिनटलाई जिउ इप्पुन, 12 मिनटलाई जिउ निफुन, 12 मिनटलाई के भन्ने रहेछ? जिउ निफुन। 13 मिनटलाई जिउ सानपुन, जिउ सानपुन। 14 मिनटलाई जिउ योन पुन, 14 मिनटलाई के भन्ने रहेछ? जिउ योन पुन। 15 मिनटलाई जिउ गो फुन, 15 मिनटलाई के भन्ने रहेछ त? जिउ गो फुन। हो, कसरी बुझ्ने त? खासमा फुन भनेको त सर अघि त सेन्से फुन भनेको त 2, 5, 7, 9 मा मात्रै लाग्छ भन्नुभएको थियो, अहिले त 15मा पनि त्यही लागेको छ, 12मा त्यही लागेको छ भनेर तपाईँको दिमागमा आयो होला। हो, त्यो कुरा आउँछ, अवश्य आउँछ। कसरी लाग्छ त त्यो बुझाउँछु। 12मा हामीलाई के लागेको छ? फुन। हो, यो कसरी लाग्यो भनेर बुझाउनको लागि जान्छु। जस्तै यो कति छ? 12 भनेको त 1 र 2 हो, अनि 12। अब यो 2 भनेको कति हो? नि हो। अब 2 को पछाडि के लाग्छ भनेको थिएँ? फुन लाग्छ। हो, त्यो कुरा हेर्ने। जस्तै अङ्क जति आए पनि त्यसको पछाडिको अङ्कलाई हेर्ने। जस्तै 2, 5, 7, 9 आएको छ भनेपछि त्यो फुनमा गयो होइन, फुनमा जाने भयो। अर्को कुरा त्यो 2 5 2 5 7 9 छैन भनेपछि त्यो पुनमा जाने भयो। जस्तै हेर्नु त यहाँ 3 आएको छ, 2 5 7 9 भन्दा बाहेकको छ, त्यही भएर पुन भएको छ 3।
अर्को कुरा फुन लाग्ने एउटा अर्को कुरा बुझाउँछु। जस्तै यो आउला, यसरी आउला हो, यो जिरोलाई मान नगर्ने, यो जिरोलाई नगर्ने। अगाडि कति छ? 2 छ। 2 छ भने चाहिँ के भयो? यो फुनमा जाने भयो है। 2 छ भने चाहिँ फुनमा। जस्तै 20 मिनट भन्नलाई के हुने भयो त? जस्तै 20 मिनट छ, यसलाई फुन हो, यो 2 आएपछि फुन हुन्छ भनेपछि 20 मिनटलाई निज्यू, 20 मिनटलाई 20 मिनट भनिरहेको छु, 20 मिनटलाई चाहिँ निज्यू होइन, 20 मिनटलाई निज्यू कति हुन्छ? 20 मिनटलाई के भन्छ? निज्यू इपुन, निज्यू पुन। 20 मिनटलाई के भन्छ त? निज्यू पुन। हामीले कतिसम्म पढ्यौँ? 15 सम्म। अब 15, 16लाई के भन्ने रहेछ? 16 मिनटलाई जिउ रोपुन, जिउ रोपुन भनेको 16, जिउ नानापुन भनेको 17, जिउ हापुन भनेको 18, जिउ क्युफुन, जिउ क्युफुन भनेको 19 मिनट। जिउ के भयो? निज्यू पुन, निज्यू पुन भनेको कति रहेछ त? 20 मिनट। निज्यू 21 मिनट भन्नलाई इपुन, निज्यू इपुन। 22 मिनट भन्नलाई निज्यू नि फुन, गुड, निज्यू नि फुन। 23 मिनट निज्यू सानपुन, 23 मिनट भनेको कति रहेछ त? निज्यू सानपुन। 24 मिनट, 24 मिनट भन्नलाई के भन्नुपर्छ? निज्यू योनपुन। 25 मिनटलाई निज्यू गोफुन, 26 मिनट निज्यू रोपुन, 27 मिनट निज्यू नानाफुन, 28 मिनटलाई निज्यू हाफपुन, 29 मिनटलाई निज्यू क्यू फुन। हो, जस्तै 9 आयो, 7 आयो, अन्तिममा भन्दाखेरि फुन हुन्छ, अरू आउँदाखेरि पुन हुन्छ। निज्यू क्यू फुन। 30 मिनटलाई सान्ज्यू पुन, सान्ज्यू पुन पनि भन्छ। 30 मिनटलाई के के भन्छ? एउटा सान्ज्यू पुन भन्छ, अर्को कुरा के भन्छ त? हान, हान। अर्को के भन्छ त? हान। आधी घन्टा पनि भन्छ, सान्ज्यू पुन पनि भन्छ है। अब जाउँ हामी अर्कोमा, सान्ज्यू पुन। सान्ज्यू पुन र हान भनेको कति रहेछ त? आधी घन्टा। सान्ज्यू पुन र हान भनेको कति रहेछ? आधी घन्टा। अब यहाँ अझ सान्ज्यू इप्पुन 31 मिनट, सान्ज्यू नि फुन 32 मिनट, सान्ज्यू सान पुन 33 मिनट, सान्ज्यू यो पुन 34 मिनट, सान्ज्यू गो पुन 35 मिनट, सान्ज्यू रो पुन 36 मिनट, सान्ज्यू नाना पुन 37 मिनट, सान्ज्यू हाफ पुन कति मिनट? 38 मिनट। सान्ज्यू क्यू फुन 39 मिनट। योन्ज्यू पुन, योन्ज्यू पुन कति भयो? 40। अब 41 मिनट भन्नलाई के भन्नु पर्यो? योन्ज्यू इप्पुन, योन्ज्यू इप्पुन 41 मिनट। 42 मिनट भन्नलाई के भन्नु पर्ला? योन्ज्यू नि पुन कि फुन? फुन, गुड। योन्ज्यू नि फुन, योन्ज्यू नि फुन भनेको 42 मिनट। योन्ज्यू सानपुन भनेको 43 मिनट। योन्ज्यू योनपुन भनेको कति? 44 मिनट। योन्ज्यू योनपुन भनेको कति त? 44 मिनट। योन्ज्यू गोफुन भनेको 45 मिनट। योन्ज्यू गोफुन भनेको 45 मिनट। अब छ हाम्रो योभन्दा माथि अगाडि अरू हेर्नु ल, 45 भन्दा माथि योन्ज्यू रोपुन 46 मिनट भन्नलाई के भन्नुपर्ने रहेछ? योन्ज्यू रोपुन। 47 मिनट भनेको योन्ज्यू नानाफुन। 48 मिनट भनेको योन्ज्यू हाफपुन। 49 मिनट भनेको योन्ज्यू क्युफुन है। अब 50 मिनट भनेको के रहेछ त? गोज्यू पुन। त्यही कुरा काउन्टिङकै पछाडि, त्यो नम्बरकै पछाडि 1 2 नम्बर थियो नि हिजो पढेको, हाम्रो डे 3 मा पढेको, त्यसकै पछाडि 2 5 7 9 छ भने चाहिँ फुन जोडिदिने, त्योभन्दा बाहेकको छ भने चाहिँ पुन लगाउने। हेर्नु त, गोज्यू के भएको छ? गोज्यू पुन भनेको 50 मिनट, गोज्यू इप्पुन 51 मिनट, गोज्यू नि पुन 52 मिनेट, 53 पुन 53 मिनेट, 54 पुन 54 मिनेट, 55 पुन 55 मिनेट, 56 पुन 56 मिनेट, 57 पुन 57 मिनेट र 58 पुन 58 मिनेट, 59 फुन, 59 फुन, 59 फुन भनेको कति रहेछ त? 59 मिनेट। हामीले पढ्यौँ अहिले भर्खर टाइम 1 बजे 2 बजेदेखि लिएर 12सम्म, 1 बज्नु, 2 बज्नु, 3 बज्नु, 4 बज्नुदेखि लिएर 12सम्म, अनि मिनेट 1 मिनटदेखि लिएर 59 मिनटसम्म पढेर सकायौँ। अब हामी पढ्नेछौँ सन्डे मन्डे है। ल सन्डे मन्डेमा जाउँ। सन्डे मन्डेमा जाउँ। के छ त? विक इन जापानिज। जापानिजमा विक इन जापानिज, जापानिजमा बारलाई के भन्छ त? यौबी। बारलाई के भन्ने रहेछ त? यौबी। जापानी हप्ताका दिनहरू भनेको सन्डे मन्डे अथवा आइतबार सोमबार भन्ने जस्तै छ। जापानिजमा सन्डे मन्डेलाई अर्थात् हप्ता बारलाई के भन्छ त? यौबी। यो उबी, यौबी भनेको बार हो। जस्तै सन्डे अथवा आइतबार भन्नलाई के भन्ने रहेछ त? निचियोबी। आइतबार भनेको के रहेछ? निचियोबी। सोमबार भनेको गेचुयोबी। मङ्गलबार भनेको खायोबी। बुधबार भनेको सुइयोबी। बिहिबार भनेको मोकुयोबी। शुक्रबार भनेको किनियोबी। शनिबार भनेको दोयोबी। शनिबार भनेको के रहेछ त? दोयोबी। जस्तै हेर्नु सक्नुहुन्छ, निचियोबी, गेचुयोबी, खायोबी, सुइयोबी, मोकुयोबी, किनियोबी, दोयोबी। निचियोबी भनेको सन्डे, गेचुयोबी भनेको मन्डे, खायोबी भनेको ट्युसडे, सुयोबी भनेको वेनसडे, मोकुयोबी भनेको थर्सडे, किनियोबी भनेको फ्राइडे, दोयोबी भनेको सटरडे। यस्तै अब कुन बार भन्नको लागि, अब यो बार त बुझ्यो हामीले, कति कुन बार हो त, आज कुन बार हो भन्नको लागि के हुन्छ त? नानयोबी। के हुन्छ? नानयोबी। नानयोबी, नानयोबी भनेको कुन बार। बार नानयोबी भनेको के रहेछ त? कुन बार, what day. नानयोबी भनेको के रहेछ त? कुन बार, what day. जस्तै आज के बार हो हाम्रो? हो आज किनियोबी, शुक्रबार हो नि त। शुक्रबारलाई के भन्छ? किनियोबी। क्यो वा नानियोबी देशका, क्यो वा नानियोबी देशका, क्यो वा नानियोबी देशका। आज के बार हो? किनियोबी देश। के बार हो त? शुक्रबार हो। के बार हो? शुक्रबार भनेपछि के हुने रहेछ? किनियोबी देश। आज के बार हो? शुक्रबार हो, किनियोबी देश है। अब जाउँ हामी मन्थ, केमा जाउँ अब? मन्थ, जापानी महिनाहरू हेर्नु ल। जापानिज मन्थ 1देखि 12सम्म, जस्तै वैशाखदेखि चैत्रसम्म, जनवरीदेखि डिसेम्बरसम्म सबै पढ्नेछौँ अहिले। के त हाम्रो सबै 12 मन्थहरू, जस्तै निची इचिगाचु, निगाचु, सानगाचु, सिगाचु, गोगाचु, रोकुगाचु, सिचिगाचु, हाचिगाचु, कुगाचु, ज्युगाचु, ज्यु इचिगाचु, ज्यु निगाचु। ल यिनीहरूलाई म सबैलाई जनवरी फेब्रुअरीको हिसाबले लेखेर देखाउँछु है। ल इचिगाचु भनेको के हो? इचिगाचु भनेको जनवरी, निगाचु भनेको फेब्रुअरी, सानगाचु भनेको मार्च, जनवरी फेब्रुअरी मार्च, सिगाचु भनेको अप्रिल, गोगाचु भनेको मे, रोकुगाचु भनेको जुन, नानागाचु सिचिगाचु भनेको जुलाई, हाचिगाचु भनेको अगस्त, कुगाचु भनेको सेप्टेम्बर, ज्युगाचु भनेको अक्टोबर, 11 गाचु भनेको नोभेम्बर, 12 गाचु भनेको डिसेम्बर है। यसरी इचिगाचु, निगाचु, सानगाचु, सिगाचु, गोगाचु, रोकुगाचु, सिचिगाचु, हाचिगाचु, कुगाचु, जिउगाचु, जिउ इचिगाचु, जिउनी गाचु। सबै महिनाहरू पनि सक्यो। जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. अब आयो हाम्रो तारिक अर्थात् डे, दिनहरू 1 गते 2 गते भनेर कसरी गणना गर्ने। दिन, एक दिनलाई के भन्ने रहेछ जापानिजमा? एक दिनलाई कसरी गर्ने हेरौँ। एक दिन भनेको के रहेछ? चुइताची फुचुखा 2 तारिक, 3 तारिकलाई मिक्का, 4 तारिकलाई योखा, 5 तारिकलाई इचुखा, 6 तारिकलाई मुइखा, 7 तारिकलाई नानोखा, 8 तारिकलाई यौखा। 8 तारिकलाई के हुन्छ त? यौखा। यहाँ छुटेको रहेछ। 8 तारिकलाई के हुन्छ त? यौखा है। 8 तारिकलाई के भन्छ? यौखा। यहाँ छुटेको रहेछ है। 8 तारिकलाई के भन्छ? यौखा। 9 तारिकलाई कोकोनोखा, 10 तारिकलाई तोखा, 10 तारिकलाई तोखा। यो याद गर्नु, यो डिफ्रेन्ट हुन्छ। यसपछिको चाहिँ 11 तारिकदेखि, 11 गतेदेखि हामीले 30 गते 31 गतेसम्म सजिलो छ, तर 1 गतेदेखि 10 गतेसम्म अलि गाह्रो छ। जस्तै मानौ हामीले जस्तै 11 गते भन्नलाई नम्बरकै पछाडि निची थप्नुपर्छ। जिउ इची निची 11 गते, जिउ नि निची 12 गते, जिउ सान निची 13 गते। तर यो अगाडिको कुराहरू 10 गतेसम्म चाहिँ के हुन्छ त? गाह्रो छ। 10 गतेसम्म के छ त हाम्रो गाह्रो। जस्तै गाह्रो भन्नाले अलिकति मिहिनेत गर्नुपर्ने छ। चुइताची, फुचुखा, मिखा, योखा, इचुखा, मुइखा, नानोखा, यौखा, कोकोनोखा, तोखा। के हुन्छ त हाम्रो? चुइताची, फुचुखा, मिखा, योखा, इचुखा, मुइखा, नानोखा, यौखा, कोकोनोखा, तोखा। अब जाउँ हामी 11 देखि माथि, 11 देखि माथि। ल, 11 गतिले के भन्ने रहेछ त? जिउ इची निची। 11 गते भनेको के रहेछ त? जिउ इची निची, जिउ नि निची, जिउ सान निची। तर 14 गते भन्नलाई फरक छ। जिउ योखा, जिउ योखा। 14 गते भनेको के रहेछ त? जिउ योखा। 15 गते भनेको जिउ गो निची, 16 गते जिउ रोकु निची, 17 गते जिउ सिची निची, 18 गते जिउ हाची निची, 19 गते जिउ रोकु निची, 20 गते हाचुखा। अर्को केलाई फरक रहेछ त? 20 गतेलाई के रहेछ? हाचुखा। 20 गते भनेको के रहेछ त? हाचुखा। 21 गते भनेको निज्यू इची निची 21 गते। 22 गते भनेको निज्यू नि निची। अनि 23 गते भनेको निज्यू सान निची। 24 गते भनेको अलि फरक छ यो पनि, निज्यू योखा। 24 गते भनेको नि के रहेछ त? निज्यू योखा। अब आयो हाम्रो 25 गते निज्यू गो निची, निज्यू गो निची। 26 गते भनेको निज्यू रोकु निची। 27 गते निज्यू सिची निची। 27 गते भनेको के हो त? निज्यू सिची निची। 28 गते निज्यू हाची निची। 29 गते निज्यू कु निची, निज्यू कु निची। 30 गते सान्ज्यू निची। 30 गते भनेको के हो त? सान्ज्यू निची। 31 गते सान्ज्यू इची निची। 31 गते भनेको के रहेछ त? सान्ज्यू इची निची।